आजको राइड अब एउटा यही भइहाल्यो, अर्को यो। ओइ डल्लु, दुईवटा क्यामेरामा हाई। अब फ्युल हालेर तिनीहरू भेटेपछि बल्ल बनाउँछ है त। धन्यवाद है। ग्रिनल्यान्ड निस्क्यौँ है। ल साथीहरू, हामी निस्किएको छ यहाँबाट होइन? जहिले यही बाटो हालिरहेको हुन्छु नि त म। अब पछि अलि नयाँ बाटो भए पो। किन बत्तेको होला मेरो डल्लु आज? मम्मीले बिहान भर्खर बिस्तारै जा है भनेको छ, त्यही नि दौडाउँछ। कति चिसो यो? त्यसरी भन्छ क्या त्यसले, कि कसरी हो? त्यस्तै त्यस्तै सुनेको थियो, मैले नि हेरेको छैन खासै। त्यसको इमोसनल त्यो आमासँग गएको, आमा भेट्न गएकोहरू चाहिँ हेरेको थियो अलिअलि। ए भगवान, अहिलेलाई बन्द गरे ल। त्यही पनि ला कस्तो नराम्रो बाटोको बेला चाहिँ अन भएछ। ए मेरो फेभरेट स्पोट आएपछि गर्छु म अन। मेरो फेभरेट स्पोट देखाउँछु ल तँलाई म। उल्लुलुलु, खाल्डोमा ओ हेर त सब त्यहीँ रोक्छ क्या, म नि जहिले यहीँ रोक्थेँ क्या।
हो र?
यस, हेर्न सक्नुहुन्छ भ्यू एकदम दामी छ होइन?
रोक्ने?
होइन, यसो हेर्ने मात्रै, यहाँ त ओर्ली नओर्लिने।
ल एउटा स्न्याप बनाउँछु।
म यहाँको जहिले स्न्याप पठाउ। के भएको थाहा छैन। पे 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 हर्न बिग्रियो प्रभु भगवान, किन बिग्रेको तिमी? आजै जहिले हो, अब पोहोर साल नि कहिले आउँदा नि यहीँ बिग्रेको क्या मेरो हर्न। के हुन्छ कुन्नी हर्नलाई, के हुन्छ कुन्नी। भोक लाग्यो बहुमान, भोक लाग्यो, हर्न छैन। जोस फ्युल त अति खपत, यसरी इलेक्ट्रिक हो यहाँ गाउँ जानु। जीवनलाई नि यस्तो दबाएको छ आज। हेर्नुहोस्, म यतिकै बोलेको, हेर्न सक्नुहुन्छ स्पिडोमिटर अलरेडी एट 90। हँ?
कानै ढुक्क भइरहेको।
कहाँ त्यो बन्द हुन्छ क्या, जान दिनुहोस् न अन्त त। ए बाउमान, हँ?
टाउकोमा हिलायो होला।
आउँदैन यतिको बिस्तारैमा। ए भगवान, मलाई बचाऊ भगवान। यो बाटो के हो यार? तर भगवान त मेरो नि डायलग थियो त यार, म जहिले युज गर्थेँ त यार। यो जाठाले कस्तो भगवान ल्यायो ल्यायो, भगवान त हामीले जमानामै भन्थ्यो है। यसले चाहिँ
ब्ल्याकबेरी लिइसकेको त बट्टाको।
यत्रो बच्चाहरूले के काम हो यत्रो यो उमेरमा लिएर त।
ए यस्तो दामी हुन्छ यो बट्टाकोहरूले।
हामी त बिस्तारै हो होइन, अब के गर्नु। ओ खाल्डो पो छ त यत्रो ठुलो। वा, हामी चाहिँ अहिले नुवाकोट दरबार जाँदै हो। दरबारको बाटो अब कहाँबाट छिर्ने भन्न बिर्सेँ, त्यही पनि सबै। कहाँ हो तिमी साथी अहिले?
म अहिले नुवाकोट दरबार।
अँ हो, यही हो दरबारको हालत। अब भूकम्पपछि
मलाई दरबार भनेपछि क्यामेरा नहान है फेरि।
दरबार नै हो यो, पृथ्वीनारायण शाह बसेको ठाउँ। ए भगवान, यही हो दरबार। जस यो उकालो चढ्न चाहिँ सजिलो हुँदो रहेछ है। यो दरबारको उकालो चाहिँ त्यस्तो ठाडो नभएर सजिलो आउँदो रहेछ क्या। ल यही हो दरबार एरिया। तर खै दरबार त भत्किएको बनाएकै छैन। ल
एउटा फोटो हानिदियो त यता।
यही हो भ्यू चाहिँ। दुईजनै जान, राम्रो आइरहेछ त। हेर त सिनेमेटिक त सेक्सी आउँछ। त्यति हान्नु आउँदै रहेछ टोलीहरू पनि। अहिले साधन चेन्ज, फेरि हाम्रो डल्ले भाइ बाइक चलाउने भन्यो, अनि हाम्रो ओ यसले फोन खसाउँछ, ओइ फोन खस्छ त्यहाँ नराख। ओ राम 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 राम, वा what a view भनेको जस्ताले डिस्टर्ब गर्यो गाइस, यसमा मेरो केही गल्ती छैन। रमाइलो छ ठाउँ, आइदिनु होला यसो नुवाकोटतिर छ भने। ओइ झोला खस्यो के साइडमा। वा यो टर्निङ हेर्नुहोस् न गाइस, आमा नेपाल चाहिँ राम्रै ठाउँ हो क्या हुन चाहिँ, मान्छेहरू मात्र नराम्रो है। ओ लुक एट the turning.
यो माप छ नि मलाई एउटा पहिले भिडियो बनाउनु चाहिँ एउटा गेम खेलेको थियो आउनु लाग्छ म।
चाहिँ अब खाजा खाएर निक्लेको।
त्यही पनि
ओइ कतिजना हो? फेरि सिलट्याङ्की भन्ने जाने रे, अलि परै छ।
मलाई चट्टी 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 भएपछि गर्नु भएन
ओहो दामी आइरह होला यार यो भ्यू त। हामी चाहिँ अब मैले त रसुवा साइडको बाटो जाने होला भनेको, तर यतै साइड आयौँ, त्यही पनि ठिक छ। यो बाटो चाहिँ जमानामा हिँडेको थियो, अहिले धेरै भयो नहिँडेको। ल्यान्डस्केप हेर्न सक्नुहुन्छ, ओभर छ है, ओभर ल्यान्डस्केप चाहिँ देख्न सक्नुहुन्छ है। यसलाई भन्छ सिलट्याङ्की। अगाडि नै अझै छ जस्तो लाग्छ ठाउँ, म जमानामा आएको बेला यसो घुम्ने भनेर हो।
जानु मिल्ने रहेछ त है।
कहाँ तर यस्तो घाममा यही शीतल छ यार, यहीँ यही हो सिलट्याङ्की भन्ने ठाउँ। अझै उता नि बस्ने ठाउँ थियो। हामी आज अब यहीँ बस्छौँ एकछिन। हेर्न सक्नुहुन्छ त्रिशुली खोलाको बेग।
भिडियो चाहिँ मेरो गीत बज्दैन, भिडियो चाहिँ मेरो गीत बज्दैन र।
मेरोमा त बच्चा हो के थाहा छ। ओहो एउटा हाँसको परिवार क्या राम्रो, क्यामेरामा प्लिज राम्रो आओस्। च्याम्बुङपट्टि त्यही होला। भर्खर फेरि फ्युल हालेँ 500को, रोहितले 300। स्कुटी ठिक छ क्या, यसमा कति हाल्नु यार, माइलेज त छ नभएको होइन, तर what if वाला हाले हो, तर छ टन्नै अब मस्त पुग्छ। यो हो बट्टार बजार। अब सर नन काठमाडौँ नपुगेसम्म ब्रेक हानिँदैन है त। See you guys. View त खतरा छ। ओए कस्तो कर्नरमा यस्तो मजा आइरहेछ चलाउन, मजा आइरहेछ कि चलाउन। पावर नि दिएको छ मस्त। जियन आज बौलाएको छ, किन बाइक आज बौलाएको छ क्या,
Why?
Power आएछ क्या। यो पनि मनपर्ने ठाउँ हो मलाई, मनपर्छ क्या यो ठाउँ।
अँ
यस्तोमा ओभरट्याक गर्नु हुँदैन। Please guys understand, please please try to understand please. ओ मेरो बाइक तानेन अब, ओ मेरो बाइक आउन, तिमी कहाँ गएको, आऊ आऊ आऊ। ओए मासले,
Bye.
no worries no worries. View हेर न,
म एक ढाड हान्छु छिटो घुम के। ए
गुरुङ गाउँको फेमस सुकुटी, मिठो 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 मिठो। लास्टै प्याक रहेछ यार यो ठाउँ। उइ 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 मिठो रहेछ, तर तपाईँको अर्डर लिने र दिने मान्छे कति हो कति यो ठाउँमा क्या।
के हो त?
ठिकै रहेछ तर लास्टै बिजी क्या। गुरुङ गाउँ भन्दो रहेछ है गाइस। एम्बुलेन्सलाई जान दिनुपर्छ।
ए गुरुङ भनेको बोटवाला हो।
यही रहेछ, छोडेर गयो हामीलाई। ल साथीहरू, चिसो चिसो ए बटन। शनिबार चाहिँ यो ठाउँ आउन नहुने रहेछ, शनिबार चाहिँ यो ठाउँ आउन नहुने रहेछ क्या। लास्टै बिजी थियो गाइस, ठ्याक्क गोप्रो ह्याङ भइहाल्यो, नत्र म खिच्थेँ दरो। मेरो गोप्रो चाहिँ डेड भएको छ, त्यही भएर मोबाइलबाट काठमाडौँको भ्यू यही हो। ल साथीहरू, बिहानदेखि डुला डुलै गोप्रो हल्का ह्याङ भएर बनाउन पाइनँ। अब इन गर्नलाई यो बनाएको छु होइन। अहिले फेरि अर्को ठाउँ जान लाग्यो केटाहरूले बोलाएर। हाम्रो जापानिज लाउरे अरू अरू केटाहरू यता जङ्सनतिर छ अरे टोखामा। ओए धेरै नजिक भयो। अनि हामी चाहिँ अहिले म स्कुटी चलाउँदैछु फ्रेस भएर।
अब फ्रेस भएर।
आज दिनभरिको त्यो जुन गर्मी सब नुहाइदिएर अहिले यस्तो चिल, आहा हावै हावा सरर। ल अब अर्को भिडियोमा ल।